आज आमा चाहिँ आउनुभएको छ यहाँ घरको माथि छतमा बसेर
ए गहनो भयो त अन्त।
आमा छोराले गफ गाफ गरे हौँ, धेरै रमाइलो भएछ। आमा नि खुसी हुनुहुन्छ, छोरा बुहारीले यत्रो घर बनाएछन् ल्याएर राखे भनेर आमा पनि धेरै खुसी हुनुहुन्छ। खुसी हुनुहुन्छ होइन आमा? खुसी हुनुहुन्छ होइन र?
खुसी भइछु। दुःख पाएको कटेरो बुकुरो भए कति दुःख हुन्थ्यो, अहिले आएर आए जस्तो भयो। यस्ता दरबारमा बसेर फोटा खिच्न पाइएछ। हामी पनि खुसी राजी भएर आएछौँ। किन जानु पर्यो त्यो दुःख देख्न भन्न थिए मान्छेले।
त्यही त नि। यसो डुल्नुहोस् त आमा, डुल्नुहोस् त, फोटो भिडियो बनाउँछु म। उता उता डुल्नुहोस्, यहीँ डुल्नुहोस् क्या। ल डुल्नुहोस्। यहाँ सबै काठमाडौँ जो देखिन्छ।
बुढामा किचरी भएछ, किन हो किन म जानै सकिनँ।
धेरै मोटो पनि राम्रो होइन आमा, धेरै मोटो आएको पनि राम्रो होइन।
होइन, कहीँ बिमार सिमार दियो कि अनि जस्तो।
अस्ति म माथि जान सकिनँ पेट बढेर।
त्यो पनि रोग हो यो।
रोग हो, मोटो त रोग हो।
मुख त्यस्तो किचरो,
पेट ठुलो।
पेट ठुलो, मेरो त्यस्तै छ कहीँ बेला जल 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 कन्यानी कस्न सक्दिनँ। मेरो त अब उमेर पनि भयो।
त्यही भयो। अब भोलि अब माइतीहरू आउँछन् यहीँ। कहिले आउने अरे तपाईँका माइती?
को आउँछन् अरे?
कहिले तारे बा अहिले आउँछन् अरे।
कौन भरै कहाँ छ र त्यो
अँ यही छ हामी बिहान आएको ठाउँमा।
माइलो?
अँ आमालाई आएर बसेर सेवा गर्न पाउँदाखेरि एकदम खुसी लाग्छ मलाई। अहिले अब बा आमालाई लिएर पशुपतिको दर्शन गराउन हिँडेको छु। आमा पनि खुसी हुनुहुन्छ। अलि वयस भए अलि अलि हिँड्न सक्ने भए कति खुसी हुँदा पनि भन्नुहुन्छ।
आरामै सँगिनँ।
अब हप्तै भयो आएको, यहाँ यता उता डुल्न गर्न अलि पहिला थकानले होला सक्नु भएको छैन। जे होस् दुःख त अब अहिले पशुपति गएर हुन्छ, आफ्नो मान्छेहरू आउने भेट हुने भइराखेको छ।
मान्छे त्यहाँ छैन।
आमा कहाँ हिँड्नु पऱ्यो अहिले?
अनि मन्दिर पशुपति थना हिँडेको।
ए हजुर हजुर हजुर। भगवान्ले शक्ति दिन्छ र अलि सन्चो हुन्छ।
नातिनीले फोटा खिच्ने, छोराले मलाई साट्ने, बुढा म छोरो भएर हिँडेका छौँ, पशुपति थाना हिँडेका छौँ। त्यसै छ।
ल चाबी लगाइदिनु कसैलाई भन्नु त भर्खर आउँछ। ल ट्याक्सीमा चढेर जाने हो। ट्याक्सी यहाँ छ। बुवा आमालाई लिएर अब पशुपति मन्दिरभित्र चाहिँ हिँडियो छ। तर भिड त ठुलो रहेछ, कस्तो हुन्छ अब हेरौँ भित्र गएर।
हामी नाति घरको लाग्ने।
यहाँ पछि पछि नगर्ने। आज एकदम एकदम भिड लागिराखेको छ। आमा, मन्दिर आउँदा खुसी हुनुहुन्छ?
खुसी रहेको छु बाबु। अझ उता फर्केर
खुसी। अब जाने हो, दर्शन गरेर गर्नुपर्छ।
काँटो काँटो छोरो आयो, फोटो खिच्यो, हामीलाई डोर्याएर ल्यायो, म खुसी राजी छु।
फेरि रुनुहुन्छ फेरि। ल बुवा आमालाई अब पशुपतिनाथको दर्शन गराएर लिएर हिँडिरहेको छु। आज शनिबारको दिन एकदम भिड, आज शनिबारको दिन एकदम भिड हुँदो रहेछ। बुवा आमालाई बल्ल बल्ल यहाँ पशुपतिनाथको दर्शन गराएर लिएर हिँडिरहेको छु। मान्छेहरूको एकदम भिड छ दर्शनार्थीहरूको। अगाडि अगाडि हुनुहुन्छ बुवा मम्मीहरू। बुवा सृष्टि छोरीले लिएर हिँडिन्छन् आमालाई। आमा सक्नुहुन्न कि भन्नुहुन्थ्यो, भगवान्को शक्तिले आमा एकदम खुसी हुँदै खुसी हुँदै हिँड्दै हुनुहुन्छ। भगवान्को शक्ति अपार पार छ भन्ने यहाँ देखियो। आमा एकदम निराश हुनुहुन्थ्यो, अहिले एकदम खुसी भएर हिँडिराख्नु भएको छ। बुवा आमालाई पशुपतिनाथको दर्शन गरेर चाहिँ लिएर हिँडिरहेछौँ। परियातिर
चप्पल कोना छ अपना? चप्पल त ओना हो त।
परियात
गाडी चढ्ने गाडी चढ्ने मैले इन्डियन थिएँ घरमा। कतिजनाले परिवारले खाँदा पैसा
अहिले सिटी ल हाम्रो सृष्टि छोरी आएर धेरै खुसी लागिरहेछ आज।
यिनी परिवार यिनी मन्दिर
सरले आमालाई एकदम संरक्षण गर्ने ल्याएर ल अब बुवालाई लिएर जाँदैछौँ। बाटो हुन्छ ल। बाला बिहान चेकअप गराएको, अहिले फेरि रिपोर्ट लिन भनेर हिँडिएछ। आज भान्जासित अघि लाएर हिँड्नु छ। ल हेर्नुहोस् भाइ, रिपोर्ट राम्रो आयो त हुन्थ्यो। के के हुने अब चाहिँ हामी ग्यारेन्टी हस्पिटलतिर हिँडेका छौँ। अहिले एकछिनपछि फेरि आमालाई पनि त्यहाँ रिपोर्ट ल्याएर फेरि चाहिँ उ गर्नुपर्ने छ, पेटको अल्ट्रासाउन्ड गर्नुपर्ने छ,
सिटी स्क्यान गर्नु
ए सिटी स्क्यान गर्नुपर्ने रहेछ।
बढी नहिँड्नुहोस्।
र आमा बुवालाई लिएर फेरि आज ग्यारेन्टी हस्पिटलतिरै हिँडियो फेरि। ऊ त्यहाँ चोकाइन्छ उसले लाउनु ल भेटिन्छ। पारी रिसोर्टहरू रहेछ नि, यहाँ नम्बर हामी माथि आइयो। यहाँबाट रिसोर्टमा गएर बस्न गर्न पनि मिल्दो रहेछ। यस्तो छ। आमा अलि हिँड्न सक्नु भएन, यहाँ अब सासतिर जान पर्यो। बुवा आमा यहाँ बसिराख्नु भएको छ। आमा हिँड्न नसकिन भन्दा बैरागिन आउँछ, रमाइलो लाग्ने भन्नुहुन्छ। कान्छाले आमालाई व्हिलचेयरमा राखेर ल्याउँदैछ। बा हिँड्नुहोस् है, भिनाजु चाहिँ हिँड्नुहोस् है। ल ल है कान्छा, उकालो छ। ल एकदम राम्रो ल्याएर यो खोरला अडाएर आमा खुसी हुनुभयो। जस अहिले गएर किन थियो, अलि खुसी हुनुभयो।
काना
काना आवाज जाने हिजो
बाबुलाई कर्न घरसम्म भयो भने
बहिरा भयो कान,
कान बहिरा भएछ
देखाउने।
त्यस्ताबाट पाइप हालेर हेर्छु भिडै बाटो कस्तो छ त्यो, हाम्रो कौशल्या जस्तो बाटो छ, ठाडो बाटो थियो।
तपाईँ त डराउनुहुन्छ नि बच्चा भएर।
त्यस्तो बनाएर त त्यो बाटो।
अझ बाटो बाटो हिँड्छ नि मान्छे।
कि यो बाटो हिँड्छ नि, त्यो पाइप हाल्यो भने केही भयो भने तार बिछ्याउने क्यार्ने गरेर काम गरेर यसबाट हिँड्नु यतापट्टि छ, अनि यता
यो छेउको चाहिँ क्या
जाँदैन यस्तो केही।
हेर्नु न गइरहेको।
अहिले त उतिखेर जान्छ,
हिँडेकै हिँडे
यहाँभित्र बसेको हियो छ जस्तो लाग्दैन,
उहाँको
त्योभन्दा यो सुनियो चाहिँ
यो सुन्कियो छ कि यो सुन्कियो छ?
हामी बसेको सुनिन्छ।
यतापट्टिको चाहिँ तल होचो रहेछ, उतापट्टिको गएपछि दिन गएको थाहा पाइने अझ छोड्नु, यहाँबाट उक्लेर माथितिर घुम्नु होइन के खै।
आजको भ्रमण पनि सिद्धियो, अब यसो चाहिँ घुमेर आइयो।
यहाँ उक्लेर माथि भइगयो यहाँ।
चन्द्रगिरी भर्म सिद्धियो। यिनीहरूलाई कस्तो लाग्यो चन्द्रगिरी?
चन्द्रगिरी अब यो राम्रै बनाएछन्, राम्रै चाहिँ अब व्यापार गर्नु पनि रन्छन् मान्छे रहेछ।
हजुर हजुर।
मन्दिर त अब यति एउटा छ।
र आज हाम्रो सज्जन भाइसित बाइसधारातिर नुहाइ धुवाइ गर्ने भनेर आज भृगु पूर्णिमाको दिन आइएको छ। यहाँ सबै पूजा सुरु भइसकेको छ। हामी बिहान 5 बजे उठेर यहाँ आइपुगेका छौँ। र अगाडि हामीले यो आज पूर्णिमाको दिन के के कार्यक्रमहरू हुन्छ म यो भिडियोमा देखाउने छु, सबैले हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र सङ्गम भाइले केही भन्नुहुन्छ मेरो च्यानलमा?
एकदम ठिक छ। बिहान हामी 22 धारा आएछौँ।
हजुर, सरले केही भन्नु छ?
ल।
एकदम रमाइलो भइरहेछ। आज जनै पूर्णिमाको दिन विशेष रमाइलो हुँदैछ 22 धारातिर।
बुवालाई कस्तो लाग्यो?
जनै पूर्णिमाको दिन यहाँ नुहाउनु भनेर चाहिँ यहाँ आएका छौँ। मोटरसाइकल चढेर यहाँ घुम्दै डुल्दै यता हेर्ने नुहाउने रहेछ।
बुवाले पनि नुहाइ धुवाइ गरेर अब आज बिहान काठमाडौँ माछापोखरी 22 धारामा नुहाइ धुवाइ गरेर अब हामी घुम्दै फिर्दै आउनु फेरि अब यहाँ शिवालयमा गएर जनै मन्त्रेर हामी जाँदैछौँ। बिहान बिहानै उठेर आएका यहाँ भिड लाग्यो भने नुहाइ धुवाइ गर्न पाइन्न भनेर भरेर पानीको धारा भएको होला। गर्नुहुन्छ। आमाले पनि शिवालय मन्दिरमा दर्शन गर्नुभयो। यो हाम्रो घरको नजिकैको मन्दिर हो। यहाँ पूजा भइराखेको छ। ल आउनुहोस् आमा, ल आउनुहोस्, ल आउनुहोस् आउनुहोस्। लौरो त कतै उता राख्नु बाहिर। ए आमाले मोबाइलमा धुप बाल्नुभयो। ल भयो आमा, आउनुहोस्। ल भयो भयो।
यहाँ चल्कन्नै
सल्को आउनुहोस्। अब चढाउनु भयो। ल हिँड्नुहोस्, ल हिँड्नु। ल आज हामी दक्षिण कालीतिर हिँड्यो बुवा आमालाई लिएर, यसो दक्षिण कालीको दर्शन गर्ने। आज नगर हाम्रो माउली दाइ पनि आउनुभएको छ, आमा हुनुहुन्छ, अब यता बुवा हुनुहुन्छ, यहाँ बुवा बस्नुहुन्छ। उहाँ भाइले अस्ति पनि यहाँ चन्द्रगिरीको दर्शन गराउनु भएको थियो, आज फेरि उता दक्षिणकाली। यहाँ हाम्रो छोरीहरू छन्। छोरीहरू केही भन्ने हो? मन्दिरको दर्शन गर्नु जाँदाखेरि कस्तो लागिरहेछ
सबैजनासँग जान पाइयो, रमाइलो खुसी लागिरहेको दर्शन गर्न।
कान्छालाई?
देखियो कि नै?
देखियोस्।
मलाई राम्रो लागिरहेछ, खुसी लागिरहेछ। यो तपाईँको घर ल के भन्न चाहन्छु बाबा?
आमा, अब मैले त भनिराखेको छु, अब बुवा आमासित यसरी हिँड्न पाउँदाखेरि कति खुसी लाग्छ। अरूले भन्दा त नयाँ जोडीहरू भएर नपरेको भिडियो बनाउने हिँड्ने लाइभ हाल्ने गर्छन्। मैले बाबाआमासित हिँड्न पाउँदाखेरि आफूलाई सौभाग्यशाली ठानेको छु।
नानीले चस्मा राखिदियो।
ल यसो छुनुहोस् बाला। हामी दक्षिणकाली माताको आमाको दर्शन गर्नु भनेर उकालो चढ्दैछौँ।
माता पिताको रक्षा गरौँ।
बुवा आमा त तल अलिकति यो गौडो पार गर्नु धौ भएर आउनु भएन। अब हामी चाहिँ
अहिले आएर यसो खुवा पनि किनिदिउँ
ल लहर लहर गरेर हिँड्दैछौँ।
गइसकेको छ हाम्रो।
तपाईँ लिएर हामी बेचेको गिलो पातलो भइरहेको छ।
ल ल ल त्यही गर्दैछौँ। यहाँ दिदीबहिनीहरूले खुवा बेच्ने क्यार्ने गर्नुभएको छ।
कति दाजुभाइले यसो खानुपर्छ फर्किँदा।
पहिला ठाउँलाई मिठो लैजाने, यहाँको फेमस पुऱ्याउनु हो।
एकैचोटि ल कि यो हामीले अब कालीमाका माता तीर्थको चाहिँ दर्शन गरेर हामी अब झर्दैछौँ। यहाँ दाइ पनि हुनुहुन्छ। होइन, अघि नै यहाँ वचन गइरहेको थियो अघि नै।
ल जय होस्, भनिदिनु भयो दाइले, किनिदिनु भयो, जय जय होस्।
होइन, अघि